पछाडि हुनुहुन्छ,
यो चाहिँ जुन संविधानको भावना र मर्म अनुरूप तिनै तहको सरकारलाई यो चाहिँ दिनुपर्ने अधिकारहरू चाहिँ दिलाएर आवश्यक सङ्घीय कानुनहरू समयमा चाहिँ बनाएर त्यसलाई चाहिँ लागू गर्नुको लागि अब हामीले चाहिँ ध्यान दिनुपर्छ। र त्यसको अलावा पनि अहिले जनतामा एउटा चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ यो जुन अब दुःख दर्द छ जनताको, यसलाई चाहिँ समेट्नुको लागि, यसलाई चाहिँ सम्बोधन गर्नुको लागि अब यो चाहिँ अहिलेको सन्दर्भमा पनि उहाँले भनेको कुरा, उहाँले चाहिँ एउटा चाहिँ खाकै उहाँले चाहिँ दिनुभएको थियो यो आर्थिक क्रान्तिमा चाहिँ के गर्नुपर्छ भन्ने, यो जलस्रोतदेखि लिएर पर्यटनदेखि लिएर हाम्रो चाहिँ मूर्त अमूर्त संस्कृतिलाई चाहिँ जोगाउनेदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर उहाँले चाहिँ दिनुभएको कुरालाई त्यसलाई अब हामीले चाहिँ एउटा आधारपत्रको रूपमा राखेर अगाडि बढ्यो भने अहिलेको यो चाहिँ जुन जनतामा अलिकति निराशा जुन छाएको छ त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा मलाई चाहिँ लागेको छ।
देश अस्तव्यस्त छ अहिले, अनि अब भ्रष्टाचार पनि त्यत्तिकै छ, पार्टीभन्दा माथि उठेर यो सिद्धान्त नअपनाएको हो।
हजुर, होइन, यसमा त हेर्नुहोस् है, मैले भने नि यो जुन सिस्टम चेन्ज भइसकेपछि यो सिस्टम अनुसार चाहिँ हिँडाउनुको लागि पनि त आवश्यक कानुनहरू चाहिँ बनाउनु पर्यो, टाइम चाहिँ लागिरहेछ नि। संविधान जारी गर्नलाई त दुई दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गराउनु पर्यो भने अब चाहिँ संविधान सभाबाट जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन संविधान छ त्यो संविधानलाई अब अक्षरशः लागू गर्नुको लागि संविधानको भावना र मर्म अनुरूप यो चाहिँ जुन तीन तहको सरकारलाई जुन दिनुपर्ने अधिकारहरू दिलाउने यो चाहिँ कानुनहरू चाहिँ समयमा अहिले ढिलो भइरहेछ, त्यसलाई चाहिँ चाँडै बनाएर यो तिनै तहका सरकार, यो सङ्घीय, प्रादेशिक र चाहिँ स्थानीय सरकारहरू यो एउटा चाहिँ भनौँ फुल फ्लेजेड रूपमा काम गर्न सक्ने त्यो अवस्था सिर्जना हामीले चाहिँ गऱ्यौँ भने अहिले चाहिँ हामीहरूले चाहिँ के हो भन्दाखेरि जनतामा जुन अब छाइरहेको असन्तुष्टि हो त्यसलाई चाहिँ हामीहरूले सबैलाई चाहिँ काम गर्ने जुन चाहना छ, काम गर्ने वातावरण बनाउनु पर्यो र चाहिँ गरी खानेहरूलाई चाहिँ हामीले चाहिँ दिनु पर्यो भन्ने जुन जनताको चाहना हो त्यही अनुसार अब हामीले चाहिँ आगामी दिनहरूमा हाम्रो चाहिँ फोकसिङ, हाम्रो चाहिँ अब त्यसमा चाहिँ नजर हाम्रो चाहिँ फोकसिङ गरेर जनताको भनाइलाई यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ आधार मानेर जनताले भनेको कुरा के होइन भन्ने कुरा होइन कि जनताले चाहे अनुसारको जुन उहाँ जनताले चाहिँ चित्त बुझिरहेको छैन त्यसलाई चाहिँ अब सम्बोधन गर्नुको लागि हामी चाहिँ अगाडि बढ्नुपर्छ। अब के गर्नु?